नेपाली कांग्रेस आगामी आम निर्वाचनतर्फ बढ्दै गर्दा सबैभन्दा ठूलो एउटै प्रश्न छ, पार्टी पुरानै अनुहार, पुरानै सोच र पुरानै गुट संरचनासहित चुनावमा जान्छ कि साँच्चीकै नयाँ अनुहार फेरेर जान्छ? यो मुख्य प्रश्न हो। विशेष महाधिवेशन औपचारिक रूपमा विधान संशोधन र संगठन सुदृढीकरणका लागि बोलाइएको भए पनि यसको केन्द्रीय मुद्दा नेतृत्व र उम्मेद्वार चयन नै बनेको छ। पार्टीभित्र संस्थापन र इतर दुवै धारका नेताहरूले पुस्तान्तरणको कुरा गरे पनि व्यवहारमा भने पुरानै अनुहारलाई सुरक्षित राख्ने खेल तीव्र देखिन्छ। यही विरोधाभास कंग्रेसको दीर्घकालीन समस्या बनेको छ। पछिल्ला निर्वाचन परिणामहरूले कंग्रेसको कमजोर जनाधार उजागर गरिसकेको छ। युवा र सहरी मतदाता नयाँ शक्तितर्फ आकर्षित भइरहँदा कांग्रेस अझै पनि दशकौंदेखि सत्तामा घुमिरहेकै व्यक्तिलाई चुनावी मैदानमा अगाडि सार्न उद्धत देखिन्छ। विशेष महाधिवेशनमा उठेका आवाजहरूले यो असन्तोषलाई सतहमा ल्याएको छ, तर ती आवाजहरू निर्णय तहमा पुग्न कठिन भइरहेको छ। नेतृत्व तहमा अनुभव आवश्यक छ भन्ने तर्क अघि सारिँदै आएको छ, तर आलोचकहरू भन्छन् अनुभवको नाममा दोहोरिएका असफलताहरूलाई ढाकछोप गर्न खोजिएको हो। एउटै अनुहार, एउटै भाषण र एउटै सत्ता गठबन्धनको राजनीतिले कंग्रेसलाई नयाँ पुस्तासँग टाढा पुर्याएको उनीहरूको भनाइ छ। विशेष महाधिवेशनमा युवाहरूको सहभागिता देखिए पनि निर्णय शक्ति अझै वरिष्ठ नेताकै हातमा सीमित जस्तो देखिन्छ। प्रकाशित समाचार र पार्टीभित्रका छलफलले के देखाउँछ भने टिकट वितरणमा फेरि पनि गुटियो भागबण्डा हाबी हुने सम्भावना उच्च छ। यदि त्यसो भयो भने अनुहार फेर्ने नारा केवल भाषणमै सीमित हुनेछ। केही प्रदेश स्तरका नेताहरूले खुल्ला रूपमा चेतावनी दिँदै भनेका छन्, पुरानी अनुहार दोहोर्याइए कंग्रेसलाई आगामी चुनावमा गम्भीर धक्का पुग्न सक्छ। तर कंग्रेसभित्र परिवर्तनको सम्भावना पूर्ण रूपमा समाप्त भइसकेको भने होइन। विशेष महाधिवेशनमा उठेको दबाव, युवा संगठनको असन्तुष्टि र बदलिँदो राजनीति प्रतिस्पर्धाले नेतृत्वलाई सोच्न बाध्य पारेको छ। यदि पार्टीले केही प्रभावशाली क्षेत्रमा नयाँ अनुहार, नयाँ शक्ति र स्पष्ट राजनीतिक एजेन्डासहित उम्मेद्वार अघि सार्यो भने कंग्रेसको छवि आंशिक रूपमा भए पनि सुध्रिन सक्छ। यद्यपि निर्णायक प्रश्न अझै बाँकी छ कि कांग्रेस नेतृत्व साँच्चीकै जोखिम उठाउन तयार छ? पुराना अनुहार हटाएर नयाँलाई अवसर दिनु केवल संगठनात्मक मात्र होइन, भावनात्मक र सत्ता राजनीतिक चुनौती पनि हो। यही चुनौतीबाट भागे कांग्रेस जनताको मनबाट हट्दै जानेछ। समग्रमा जारी विशेष महाधिवेशन कंग्रेसको लागि औपचारिक कार्यक्रम भन्दा पनि अस्तित्वको परीक्षा बनेको छ। पुरानै अनुहार बोकेर चुनावमा जानु सुरक्षित विकल्प जस्तो देखिए पनि दीर्घकालमा घातक हुन सक्छ। अनुहार फेर्ने साहस देखाए कांग्रेस पुनर्जीवित बन्न सक्छ, नत्र आगामी निर्वाचन कंग्रेसको लागि अर्को चेतावनीको खाल्डो हुने देखिन्छ।